म खासै यो एक मिनटमा त बोल्दिनँ भनेर पनि भने हो होइन। अघि विजय सरले दुईचोटि एउटा वैकल्पिक पऱ्यो, तेस्रोचोटिमा पास भएको छ भन्नुभएको थियो, त्यो चाहिँ मै हो भनेर आयो कि। त्यसमा चाहिँ अझै एउटा पनि छुट्यो। 37मा म वैकल्पिक परेँ 37 ब्याटमा, 38मा म फेरि रिटर्नमै फेल भएँ क्या। अनि फेरि 39मा फेरि वैकल्पिक परेँ, अहिले 40मा बल्ल सफल भएँ होइन। अब मलाई फेरि सुनाउनलाई फेरि न मसँग आर्थिक अभावको कहानी होइन, न चाहिँ म भयङ्कर खतरा पढेँ। मैले एसएलसी पछाडि चाहिँ म्याथ पढ्नु कहाँ चाहिँ म्याथ के गर्दा चाहिँ म्याथ पढ्नु पर्दैन भनेर चाहिँ मैले आर्ट्स जोइन गरेँ हो कि, पोलिटिकल साइन्स। तर अब यो मलाई चाहिँ लोकसेवाले पटक पटक चाहिँ परीक्षण गराएर अनुभूति हुन्छ क्या मलाई। म 70 सालमा खरदारमा छिरेँ, पहिलोचोटि जिके र आइक्यू र साइन्स म्याथ ल्यायो क्या लोकसेवाले फेरि। अब म चाहिँ म्याथबाट भागेको मान्छे, फेरि त्यहाँ गएर मैले तेस्रोचोटिमा चाहिँ खरिदार पास गरेँ 70 सालमा। र त्यहाँबाट म त्यत्तिकै थिएँ, सुब्बा मैले लगभग भरिनँ, पास गर्ने भए अफिसर गर्छु नभए गर्दिनँ भनेर अलिकति के भन्ने अब घमण्डीपन त हो नि होइन। अनि त्यत्तिकै हुँदै गयो। अनि एउटा इक्जाम सम्झिन्छु म 74 सालमा शासन प्रणालीको, त्यसमा चाहिँ के भनेको थियो भने एक नम्बर मलाई झलझल याद छ, के शासन र सरकार एउटै हो, हो भने चाहिँ त्यसलाई चाहिँ इलेबोरेट गर्नुहोस्, होइन भने आफ्नो चाहिँ धारणा राख्नुहोस् भने। अनि मैले होइन भन्ने मात्रै मलाई थाहा थियो, मैले होइन भनेर लेखेँ होइन। त्यस पछाडि त्यो पुष्टि गर्ने केही पनि थाहा छैन क्या मलाई, मनमा आइरहेछ लेख्न सकेको छुइनँ। त्यो जोर्नीदेखि लिएर अहिलेको चाहिँ 40 ब्याटसम्म आउँदा चाहिँ यो चैतन्यले चाहिँ मलाई धेरै कुरा सिकाएको छ जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ असन्तुष्टि चाहिँ अलिक बढी छ भन्नुभयो विजय सरले अघि, मलाई पनि छ क्या, म पनि राजस्व हुन्छु कि भनेर सोचिरहेको थिएँ अस्ति रिजल्ट नआउँदासम्म। तर के हो भने यहाँ फ्लोरमै कतिपय साथीहरू त 150वटा इक्जाम एटेम्प्ट गरेको साथी पनि मैले भेटेँ हिजो होइन। म चाहिँ अस्ति 17 गते हल्लिँदै गएको एउटा पेपर दिनलाई, त्यहाँबाट चाहिँ रोहित सरले कपी चेक हुँदैन, तपाईँको फिडब्याक हुँदैन भनेपछि मेरो कपी मै चेक गर्छु भनेर लिएर गएँ। त्यहाँ चाहिँ दुईवटा क्वेसन फस्यो क्या, एउटा राष्ट्र निर्माण र राज्य निर्माण, एउटा चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन। त्यो क्वेसनले पनि मलाई उठाएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि मैले यो 36-37 ब्याटमा चाहिँ लगभग यहाँ श्रद्धेय सरहरू सबैसँग पढ्नु पाएँ। गोपीनाथ सर, गोपीनाथ मैनाली सरसँग त म एउटा कुनै कार्यालयमा काम गर्थेँ, बिहानै आएर अनि बिहान र बेलुका दुवै सिफ्ट पनि पढेर गएँ होइन। त्यसैले गर्दाखेरि यो चाहिँ अब यो लोकसेवा भनेको फगत एउटा एटेम्प्ट गर्ने, करियरमा सक्सेस हुने, त्यस पछाडि अब तलब भत्ता बढी मात्रै पाउने भन्ने कुरा हुँदैन। मैले त अब 21 वर्षको उमेरमा मलाई सिधै गाविस सचिव पोस्टिङ गरिदियो, लगतै भुइँचालो गयो। भुइँचालो मेरो के अनुभव, भुइँचालो जाँदाखेरि के हो भने 120भन्दा बढी घर लडाएको थियो। सिडिओ कार्यालयले, जिल्ला प्रशासन कार्यालयले 60वटा तिरपाल दिएर मलाई व्यवस्थापन गर भनेर पठाइदियो क्या। म 22 वर्षको उमेर थियो, त्यहाँबाट चाहिँ एकदम सबै तामाङ बस्ती 99%, त्यहाँबाट सबैले मलाई तिरपाल चाहिन्छ चाहिन्छ भन्ने। अनि पछि चाहिँ त्यहाँ पछि फोन गरेर मलाई चाहिँ ल तँ नै भनेर तँ आइज यहाँ चाहिँ तिरपाल बाँड्न सक्दैन त किन चाहिँ आएको, कि फर्केर जा कि यहाँ तिरपाल लिएर आइज भन्छ। मर्नुभन्दा त नजानु ठिक होइन। अनि म त गइनँ। पछि चाहिँ एउटा नेवा भन्ने संस्थाको एउटा मान्छेलाई चाहिँ त्यति बेला त गाविस सचिव त टुरिस्ट नि त, सहरमा के अरे सदरमुकाम बस्ने, कहिले गाउँ देखाउनु जाने नचिन्ने। अनि एउटालाई चाहिँ मकैबारी मकैबारी खेदाएछन् कि, त्यो मलाई भनेर खेदाएको खासमा। अनि भनेको के हो भने मलाई अहिले यो म सेक्सन अफिसर भएँ, भयङ्कर के के न गरेँ भन्ने मलाई लाग्दैन। यो एउटा सामान्य जोर्नी हो, भोलिका अब्सट्याकलहरू धेरै आउँछन् होइन, हाम्रा विपद व्यवस्थापनका कुराहरू हामीले कोर्स पढेको भन्दा बाहिरका धेरै धेरै चाहिँ चुनौतीहरू आउँछन्, त्यहाँबाट आशा बढी हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो म के के नै भएँ, कतिपय 37देखि 39सम्मका कतिपय साथीहरूलाई मैले चाहिँ ल साथी तपाईँहरू सक्सेस हुनुभयो, तपाईँहरूको कार्यकालको शुभकामना गर्दाखेरि thank यूसम्म पनि नभन्ने साथीहरू भेटेँ कि। त्यो कारणले गर्दाखेरि हम्बल रहौँ होइन, जनता पब्लिकसँग राम्रो व्यवहार गरौँ। विभिन्न अब्सट्याकलहरू आउँछ। सरले उमेश मैनाली, श्रद्धेय उमेश मैनाली सरले त्यो कामामा लेख्नु भएको छ, को कन्स्ट्रक्सन, को प्रोडक्सन, को म्यानेजमेन्ट गर्ने कुराहरू। त्यो भनेको फगत हामीलाई लोकसेवा पढ्नलाई मात्रै लेखा होइन जस्तो लाग्छ मलाई। उहाँका कति राम्रा राम्रा त्यो लेखहरू छन्, 18 पेज 20 पेजका, मलाई राम्रो लाग्छ क्या, कुनै पनि कन्सेप्टमा छर्लङ्ग हुन पाउँछ। त्यो कारणले गर्दाखेरि त्यो सबै कुरालाई चाहिँ सार्वजनिक सेवा प्रवाहमा चाहिँ इनपुट दिएर अब म यो भएँ त्यो भएँ भनेर दम्ब गर्ने, मान्छेलाई मान्छे नगन्ने होइन, यो केही पनि होइन, लक हो। अस्ति मेरो कम्प्युटरमा एक नम्बरको बिग्रेको भए यसपालि पनि म त्यो विजय सरको अर्को सालको उदाहरण हुन्थेँ होइन। त्यो कारणले गर्दाखेरि त्यो स्वीकारेर अगाडि बढ्ने होइन, यो समग्र म चाहिँ यसलाई जर्नी भन्छु। अघि एकजना सर अगाडि बोल्ने उपसचिव सर हुनुहुन्छ क्या होइन, उहाँलाई के भन्नु भने अब अगाडिको जर्नी चाहिँ खतरै छ तपाईँहरूको, अलिक कम्पिटिसन बढी हुन्छ भन्ने। मलाई चाहिँ यो के हो भने लोकसेवाले ठोक्दा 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 कस्तो भयो भने अब चाहिँ डर लाग्न छोडिसक्यो क्या। त्यो दबङ फिल्ममा सोनाक्षी सिन्हाले भन्छ नि, डर त के अरे थप्पड से नहीं प्यार से लगता है भने जस्तो। मलाई त्यो वैकल्पिक पढ्ने कुरा चाहिँ व्यवस्थापन गर्न आउँछ क्या, सफलता चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने थाहा छैन। त्यो कारणले गर्दाखेरि यो समग्र जर्नी अब चैतन्यले त मलाई त आफ्नो चाहिँ प्रोडक्ट डिएनए वालै प्रोडक्ट हो भन्दा नि हुन्छ। मैले धेरैवटा इक्जाम एटेम्प्ट पनि गरेको छु होइन। यहाँ रोहित सरलाई भनेको मैले एउटा क्लास पछि पनि हालिदिनु, म पढाउन आउँछु भनेर। त्यो कारणले गर्दाखेरि अहिलेसम्मको जे जति जर्नीमा गोपी सर, विजय सर, मधुसूदन सरले पनि क्लास लिनुभयो, बिर्सिसक्नु भयो होला, बजारबाट हराएँ म केही समय। त्यो कारणले गर्दाखेरि जे जति चाहिँ सहयोग गर्नुभएको सरहरूले, इन्स्टिच्युटले, त्यसको लागि म एकदम आभारी छु। अरू गणेश सरको त म सरको त हजुरको त त्यो बाघ कला चाहिँ एकदम ममा पनि सरोस् जस्तो लाग्छ कि। त्यो कारणले गर्दाखेरि धेरै खुसी लागेको छ सर। अब आगामी दिनमा पनि उपसचिव सहसचिव पढ्न पनि आइन्छ होइन। त्यो कारणले गर्दाखेरि यहाँहरूको सहयोग सद्भाव सधैँ हामी रहिरहोस्। आदरणीय गुरुवर्गहरूको पनि शुभेच्छा रहिरहोस्। हस्, धन्यवाद।